र महानुभावहरू, असोज 11 गते जुन हिसाबले हामीले शान्तिपूर्ण एउटा कार्यक्रम नागरिक खबरदारी कार्यक्रम आयोजना गरेका थियौँ, त्यो कार्यक्रम हुँदै गर्दा वर्दी लगाएका केही सरकारी गुण्डाहरूले म माथि हातपात गरेर मेरो हात फ्र्याक्चर गराउने काम गरेका छन्, मलाई कुटपिट गर्ने काम गरेका छन्। त्यति मात्र होइन, सरकारकै मिलिमतोमा सरकारी गुण्डाहरूले केही सङ्गठनको नाममा वाइसेलका नेताहरूले जुन गतिविधि देखाएको छ, हाम्रो अभियन्ता ज्ञानेन्द्र शाही लगायतका अभियन्ताहरूलाई कुटपिट गर्ने काम, आक्रमण गर्ने काम गरेको छ। हामी त्यस घटनाको घोर भर्त्सना गर्न चाहन्छौँ, घोर निन्दा गर्दछौँ। र आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामीले त्यो घटनाका दोषीहरूलाई कुनै पनि हालतमा छोड्ने छैनौँ। यो वचन प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ। म यहाँ उभिँदै गर्दा भन्न चाहन्छु आदरणीय कमरेड प्रचण्डज्यूलाई, कमरेड प्रचण्डज्यू, अब तपाईँको पनि दिनगन्ती सुरु हुँदैछ। जनता सचेत भइसकेका छन्, सधैँ तिम्रा राज्य चल्दैन। हाम्रो असोज 11 गते चितवनमा घटना हुनभन्दा केही दिन अघि कमरेड प्रचण्डले निकै उत्तेजित शैलीमा आफ्ना कार्यकर्ताहरूलाई निकै उत्तेजित बनाउने क्रममा यस्ता प्रतिगामी तत्त्वहरूलाई कारबाही गर्नुपर्छ भनेर भन्ने र उहाँकै पुत्री भारतकी बुहारी कमरेड रेणु दाहाल जो भरतपुरकी मेयर हुनुहुन्छ, उहाँले ज्ञानेन्द्र शाही लगायतका तत्त्वहरूलाई कारबाही गर्छु भनेर भन्नु र उहाँकै नाममा उहाँकै सङ्गठनका केही गुण्डाहरूले, सन्तोष पनेरू, नितिन राई लगायतका केही गुण्डाहरूले जुन आक्रमण गरेको छ, ती सम्पूर्ण आक्रमण गर्ने तत्त्वहरूलाई, ती अरिङ्गालहरूलाई हामी कडाभन्दा कडा कारबाही गर्नेछौँ। यो प्रक्रियामा हामी छिटोभन्दा छिटो लाग्नेछौँ। म वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। असोज 11 गते हामीले कार्यक्रम गर्दै गर्दा कार्यक्रम स्थलमा जुन गतिविधि देखायो, त्यसले पनि स्वाभाविक रूपमा देखाउँछ चितवन प्रहरी नेपालको प्रहरी होइन, एउटा नेकपा, एउटा सङ्गठनको प्रहरी रहेछ। म आफै नेपालका लागि नेपाली अभियान चितवनको चाहिँ सचिव छु। हामी आफैले सिडिओ कार्यालयमा र एसपी कार्यालयमा चाहिँ लिखित पत्र बुझाएका छौँ, मौखिक जानकारी गरेका छौँ, धेरैचोटि फोनमा पनि जानकारी गरेका छौँ कार्यक्रमको बारेमा। र हिजो एसपी साहबले भन्नुभएछ एउटा मिडियामा, हामीलाई ज्ञानबहादुर शाहीले खबर नगरिकन आउँदा यो घटना भयो। आदरणीय दानबहादुरज्यू, तपाईँले नेकपाको होइन, नेपाली नागरिकको जागिर खानुभएको, नेपाली नागरिकको लागि काम गर्नुभएको एउटा जिम्मेवार पदमा बसेर यो भन्ने अधिकार तपाईँलाई छैन। होइन भने वर्दी खोलेर आउनुहोस्, तपाईँसँग टेबल टक गर्न म रेडी छु। म यो उहाँलाई च्यालेन्ज दिन चाहन्छु, चुनौती दिन चाहन्छु आदरणीय दानबहादुरज्यूलाई, हिम्मत छ भने आउनुहोस्, टेबल टक गरौँ। त्यस्ता ठुला कुरा गर्न, धम्काउन हामीलाई पनि आउँछ, नआउने होइन। जुन घटना, जुन परिवेश चितवन प्रहरीको घटना हुँदै गर्दा देखिएको छ, केही अरिङ्गालहरू कार्यक्रम भान्न भनेर आयो, तर चितवन प्रहरीको ती अरिङ्गालहरूलाई समाउने हिम्मत भएन। उल्टै ती अरिङ्गालहरूलाई सघाउनको लागि हामीले कार्यक्रम गर्दै गर्दा मेरो हातमा हानेर, मलाई बुट प्रहार गरेर, मैले बोल्दै गर्दा माइक थुतेर स्पिकर फुटाउने काम गरियो। त्यस्ता गतिविधिको पनि म घोर भर्त्सना गर्न चाहन्छु। केही अरिङ्गालहरू आएर हामीले कार्यक्रम गर्दै गर्दा म माथि प्रहार गर्दै गर्दा उल्टै चितवन प्रहरीले ती अरिङ्गालहरूलाई भगाएर मलाई कारबाही गर्ने, बुट प्रहार गर्ने, मेरो हात फ्र्याक्चर गराउने अनि मलाई गिरफ्तार गर्ने काम गरेको छ। म यहीँबाट चितवन प्रहरीलाई खबरदार गर्न चाहन्छु, कुनै पनि सङ्गठनको भरौटे भएर जागिर खाने अधिकार कुनै पनि महाशयहरूलाई छैन। यसको पनि हामी पक्कै पनि हिसाब किताब गर्नेछौँ। म यहीँबाट भन्न चाहन्छु, यो घटनाको भागीदार कमरेड प्रचण्ड हुनुहुन्छ, उहाँकी पुत्री भारतकी बुहारी भरतपुरको मेयर रेणु दाहाल हुनुहुन्छ, चितवन प्रहरीका प्रमुख हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ चितवनका, र त्यसै गरी जति पनि गुण्डाहरू यस घटनामा जोडिएका छन् ती सम्पूर्ण गुण्डाहरूलाई, अराजक तत्त्वहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै सम्पूर्ण नागरिक अभियन्ताहरूलाई कुनै पनि हतोत्साहित नभइकन निरन्तर रूपमा यो अभियानमा जोडिदिनको लागि, निरन्तर रूपमा यो अभियानमा सहभागी भइदिनुको लागि, एउटा भ्रष्टाचार विरोधी अभियानमा सधैँ बुलन्द रूपमा आवाज उठाइरहनुको लागि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। जय देश, जय मातृभूमि।
4-5 अरबमै हुने कामलाई 19 अरब चाहिँ के भन्दाखेरि भुक्तानी भएको छ। त्यहाँ 16 अरब खाएको छ भनेपछि भन्नु त 16 अरब भनेको कति हो? 1600 करोड हो। त्यस्तै गरी तपाईँको यो के भन्दाखेरि यो सेक्युरिटी प्रिन्टिङ प्रेसमा त्यस्तै गरी खाएको छ, अरबौँ अरब रुपियाँ खाएको छ। तपाईँ सेटेलाइट पनि हेर्नुहोस् न, अमेरिकाले 12 अरबमा राख्छु भन्दा भन्दै यिनीहरूले 30 अरबमा राखेर 18 अरब खाएका छन्। भनेपछि यत्रो भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू आज रागा जस्तो भएर हिँडेका छन्, बौलाएर हिँडेका छन्। यी बौलाहरूबाट अलिकति हामी सतर्क हुनै पर्ने भयो। हेर्नुहोस्, म के भन्छु भने सबैभन्दा ठुलो कुरा यो भ्रष्टाचारले पुलिसका दाजुभाइ पनि दिदीबहिनीहरू पनि पीडित छन्, यहाँ कर्मचारीका पनि पीडित छन्। आज हेर्नुहोस् न, तपाईँको यही भ्रष्टाचारकै कारणले गर्दा हिजो अस्तिसम्म 30-35 रुपियाँ किलो पाउने अहिले के अरे प्याज चाहिँ 120 रुपियाँ किलो, 150 रुपियाँ किलोसम्म पुगेको छ। भन्नुहोस्, योभन्दा अत्याचार के हुन सक्छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हेर्नुहोस्, यो केपी ओली सरकार आफू के अरे सरकारमा आउँदाखेरि जम्मा 20-22 हजार मात्रै प्रति व्यक्ति ऋण थियो, अहिले 40,000 डबल पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि यो जति भ्रष्टाचारका इतिहासमै छैन। यो अहिले नेपालमा गणतन्त्र पनि छैन, लोकतन्त्र पनि छैन, यो चाहिँ ओलीतन्त्र छ, ओलीतन्त्र छ। सबै ओलीले सबैलाई क्याप्चर गरेको छ। हेर्नुहोस्, तपाईँको संसदले पनि केही पास गर्यो भने त्यसलाई ओलीले मान्दैन। हेर्नुहोस्, वाइट बडीमा पैसा खायो, के अरे वाइट बडीमा पैसा खायो, भ्रष्टाचार भयो भनेर संसदीय समिति, लेखा समितिको एउटा उप समिति बनाएको थियो, त्यसले 435 करोड भ्रष्टाचार भनेर भयो भनेर लेखेर दियो। ओलीले मान्दै मानेन, उसले आफ्नै समिति गठन गर्न थाल्यो। त्यस कारणले यो के भन्दाखेरि हेर्नुहोस्, तपाईँको सिङ्गापुरमा एनसेलको मालिकको घरमा बसेर यसले के भन्दाखेरि सर्वोच्च अदालतलाई फोन गरेर के गर्यो भने त्यो के भन्दाखेरि एनसेलको पैसा तिर्न नपर्ने फैसला गरेर भनौँ। त्यस कारणले यो देशमा कार्यपालिकामा ओलीतन्त्र छ, यहाँ संसद पनि छैन, यहाँ न्यायपालिका पनि छैन, यहाँ मानव अधिकार पनि छैन, केही पनि छैन। म के भन्छु भने प्रहरी दाजुभाइ तथाहरूलाई पनि के भन्छु भने संविधान विपरीत, कानुन विपरीत काम नगर्नुहोस्, तपाईँहरूलाई भोलि छानबिन हुन्छ। म के
ज्ञानेन्द्र शाहीले पनि कानुन विपरीत काम गरिरहेछन् भनिरहेछन्,
ए तेरिका, यहाँ त भ्रष्टाचारको विरोध गरौँ कि कानुन विपरीत हुन्छ।
शैली भएन भन्छन् नि, विरोध गर्न पाइन्छ तर शैली भएन भनिन्छ, शिष्टता भएन भन्छ।
यहाँ त शैली त अब कसैको के शैली छ, कसैको त्यसको शैली ठिक छ। गोकुल बास्कोटाको दुई चारवटा मूर्ति, त्यो बुद्धका मूर्ति फोरिएर केही फरक पर्दैन बोल्न मिल्छ त सो के अरे सञ्चार मन्त्रीले। त्यस कारणले त्यो के भन्दाखेरि के अरे नागार्जुनमा बसेको त्यो राजा ज्ञानेन्द्रलाई पनि हामी लखर्छौँ भनेर भन्न मिल्छ के अरे त्यो प्रचण्डले नै र पार्टीका अध्यक्षहरू नै यहाँ चाहिँ संलग्न भएको कुरा आइरहेको छ। यसको निष्पक्ष छानबिन गर के अरे प्रधानमन्त्री ओली, छानबिन गर्दैन भने तिमी 3 पटकेमा परिसक्यौ। अब पहिलो पटके ओलीको पहिलो पटके के हो? निर्मला काण्ड हो। तिमीले गर्यौ न नि, लाग्यौ नि तिमी त्यो पुलिसकै पछि पछि पृष्ठकै पछि पछि लाग्यौ।
अब सर हामी कार्यक्रमको अन्त्यमा छौँ।
अब त्यसपछि अर्को कुरा के भन्दाखेरि तपाईँको शालिग्राम पुरासैनी अर्को दुईटा पटके तिमीले छानबिन गरायौ न नि, अदालतले बोलिसक्यो, अदालतले यो चाहिँ आत्महत्या होइन भनेर जिल्ला अदालतले बोलिसक्यो, त्यो चितवनको जिल्ला अदालतले। भन्नुहोस् त, एसपीहरूलाई थुनामा राख्नु पर्दैन।
अब ठिक छ, यो विषयमा आउँ।
के छ भने यहाँ व्यवस्था हेर्नुहोस्, के छ भने अहिलेको कानुनी व्यवस्था हेर्नुहोस्। म एउटा स्पष्ट पार्न सक्छु, तपाईँहरूको टाइम धेरै दिन चाहँदैन, एउटा मात्रै स्पष्ट पार्न चाहन्छु। आज चितवन जिल्ला अदालतले दिएको आदेशअनुसार एसपी दानबहादुर मल्ललाई तुरन्त गिरफ्तार हुनुपर्छ। कुन कानुनले गिरफ्तार हुनुपर्छ भने यो के भने मुलुकी अपराध संहिता ऐन 2074को परिच्छेद 4मा के लेखिएको छ भने अनि परिच्छेद 4को 89 दफामा झुटा प्रमाण बनाउन नहुने। हेर्नुहोस् है, झुटा प्रमाण बनाउन नहुने, झुटा बनायो नि त त्यो के अरे एसपीले। यस ऐनमा अन्यथा व्यवस्था भएकोमा बाहेक कसैले न्यायिक वा अन्य कानुनी कारबाहीमा प्रमाणको रूपमा प्रयोग गराउने नियतले, प्रमाणका रूपमा प्रमाण बनाउने नियतले कुनै झुटा प्रमाण बनाउन वा झुटा परिस्थितिको सिर्जना गर्न वा कुनै झुटा लिखत वा विद्युतीय, हेर्नुहोस् है त्यो भिडियो बनायो नि त, विद्युतीय अभिलेख बनाउन वा कुनै लिखत वा विद्युतीय अभिलेखमा झुट्टा कुरा जनाउन हुँदैन। यस्तो जनायो भने 5 वर्षसम्म कैद र 50,000 जरिमानासम्म हुने चाहिँ व्यवस्था यो के अरे कानुनमा लेखेको छ। त्यसैले ओलीले पढ, ओलीलाई म के भन्छु भने यो कानुन पढेर तुरुन्तै यो के अरे एसपीलाई हिरासतमा ल्याऊ, कसले झुट्ठा गरे त्यो के अरे के श्रेष्ठ छ नि एकजना के अरे तपाईँको यो के अरे उसमा किशोर श्रेष्ठ, त्यो के भन्दाखेरि एकजना हिरोइनलाई के अरे आत्महत्या गर्न बाध्य गराउने किशोर श्रेष्ठ छ नि, त्यसलाई हिरासतमा ल्याऊ र लगायतका सबै हिरासतमा लिएर अब या त यो झुटा मुद्दा मात्रै होइन, ज्यान मार्ने नै यिनीहरू हुन्। त्यस कारणले ज्यानको मुद्दा लगाउनु पर्छ। म यो प्रहरीहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद छ। हस्,
धन्यवाद। यहाँहरूको यो प्रसिद्ध प्रख्यात सञ्चार माध्यममा गरेको सञ्चार गर्ने मौका दिनुकोमा धन्यवाद। र अन्तमा के भन्छु भने म के भन्दाखेरि यस्तो के अरे एकजना ज्ञानेन्द्र शाहीलाई तिमी मार्दैछौ, अरूलाई नि मार्दैछौ, शालिग्रामलाई मार्यौ, तिमी के अरे रवि लामिछानेलाई मार्ने षड्यन्त्र गरेकै थियौ, छौ, सारालाई छौ, तर एउटा मार्दा एउटालाई कुट्दा हजारौँ ज्ञानेन्द्र हजारौँ रवि लामिछाने तयार हुँदैछन्। म सबैभन्दा ठुलो कुरा यो हेर्नुहोस्, तिनवटा अङ्ग त भ्रष्टाचारी भए भए, तर चौथो अङ्ग पनि छ यहाँ। हेर्नुहोस्, कार्यपालिका न्यायपालिका व्यवस्थापिका, अर्को चाहिँ चौथो अङ्गमा के मानिन्छ भने प्रेसलाई मानिन्छ। तर प्रेसका यी ठुल्ठुला घरानाहरू पनि यी भ्रष्टाचारमा संलग्न छन्। यिनको सबैको संलग्नताबाट ठुल्ठुला घटना घटेका छ। त्यस कारण म खेद व्यक्त गर्दै म यहाँहरूको सानो यो के अरे सञ्जालहरूको यहाँहरूले प्रतिनिधित्व गरेर जुन मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई मेरो हार्दिक नमन छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
www.fewatimes.com।